दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता रत्नबहादुर कार्कीसँग संवाद गर्नेछौँ। आजको संवादमा शुक्रबार चाहिँ नि गृहमन्त्री रमेश लेखकले बोलेको संवादलाई आज हामी संवादको पाटो बनाउनेछौँ। उहाँको संवाद धम्कीपूर्ण, कसैमाथि कटाक्ष जस्तो सुनिन्थ्यो। उहाँले बोलेको संवादमा ममाथि कृत्य कागजात बनाएर चाहिँ पीडित बनाइएको छ भनेर पनि उहाँले चाहिँ बोल्नुभयो। यति मात्रै होइन, मैले थाहा पाइसकेको छु, त्यस्ता मान्छेलाई पक्राउ गर्छु भनेर पनि उहाँले धम्क्याएको जस्तो आभास आम जनताले महसुस गरेको चाहिँ नि यथार्थ देखिन्छ। उहाँकै हातमा प्रहरी प्रशासन छ, यदि कसैले त्यस्तो गल्ती गरेको हो भने पक्राउ गर्न सक्नुपर्ने, सदनमा आएर धम्क्याउने हो। आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ। अनि काङ्ग्रेसमा आज नैतिकता, मर्यादा सबै समाप्त भइसक्यो, किनकि भिजिट भिसा प्रकरण भनेको चाहिँ नि सामान्य घटना परिघटना होइन। नेपाली जनतालाई चाहिँ नि बेचेर नेता कर्मचारीले चाहिँ पैसा आर्जन गरे भन्ने आरोप हो। मानव बेच हुनु यो जघन्य आरोप हो। यसमा चाहिँ नि गृहमन्त्री नैतिकताको आधारमा पदीय जिम्मेवारीको हिसाबले राजीनामा दिन सक्नुपर्छ भन्ने पटक पटक प्रश्न उठ्दा पनि यो खालको धम्की भाषण किन आयो त? आज हामी यो पाटोमा संवाद र प्रश्न उठाउनेछौँ। हाम्रो आशा छ गृहमन्त्री चाहिँ नि निर्दोष हुनुहोला, तर आज कैयौँ नेपाली विदेशमा अल्पत्र छन्, कैयौँ महिलाहरू विदेशमा अल्पत्र छन्, बेचिएका छन्। तर आज हाम्रो देशमा संवाद सुनिँदैछ, समाचार सुनिँदैछ, नेपाली नेताहरूबाटै, मन्त्रीहरूबाटै, प्रशासनबाटै, कर्मचारीबाटै बेचे भनेर चाहिँ समाचार आइरहेको छ। तर यहाँ मन्त्री भन्दै हुनुहुन्छ म माथि आक्षेप आरोप लगाउने कोसिस भइरहेको छ भने धम्कीपूर्ण चाहिँ संवाद सुनिन्छ। यसलाई कसरी बुझ्ने आम जनताले? गृहमन्त्री मात्रै होइन, काङ्ग्रेसबाटै बनेका अर्का चाहिँ नि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि धम्क्याइरहेको छ भन्ने चाहिँ समाचारहरू बाहिर आउन थालेका छन्। अब काङ्ग्रेसको नैतिकता, पदीय जिम्मेवारी सबै समाप्त भयो। आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। अनि हजारौँ हजार बेचेका चाहिँ नागरिकको चाहिँ दायित्व कसले लिने त? र त्यसरी अन्य पाटोमा पनि आज हामी प्रश्न उठाउनेछौँ। वर्तमान सरकारका काम कारवाही लगायत सदनमा उठेका कैयौँ प्रश्नहरूको पाटोमा संवाद उठाउनेछौँ, प्रश्न उठाउनेछौँ। परराष्ट्र मन्त्रीका चाहिँ संवाद र बहसको पाटोमा प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता रत्नबहादुर कार्कीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने लोकतन्त्रको सुन्दरता भनेको जनतामा निहित सत्ता, व्यवस्था र नेता चाहिँ पारदर्शी, चरित्रवान। काहीँ कतै प्रश्न उठ्याल्यो भने, सामान्य प्रश्न उठ्याल्यो भने सजिलै राजीनामा दिन सक्ने, त्यो आक्षेपबाट मुक्त हुन खोज्ने। तर हाम्रो लोकतन्त्रको सुन्दरता या काङ्ग्रेसले मास्नु खोज्या हो, या त्यो सुन्दरता चाहिँ काङ्ग्रेसले नबुझ्या हो, या तपाईँहरूको बाध्यता हो। शुक्रबारको तपाईँले संवाद त गृहमन्त्रीको सुन्नुभयो होला, धम्कीपूर्ण थ्रेट, कसैलाई चुनौती दिए जस्तो। उहाँको हातमा अहिले सबै सुरक्षा प्रशासन छ। मैले थाहा पाइसकेको छु मेरो विरुद्धमा चाहिँ कृत्य कागजात सहित पीडित मान्छे बनाइँदैछ, दर्ता मुद्दा दर्ता चाहिँ गर्नको लागि चाहिँ तत्पर भइरहेका छन् केही मान्छेहरू भनेर, केही पार्टीमा चाहिँ यस्ता खालका चाहिँ मान्छेहरू बनाइँदैछ भनेर उहाँले धम्कीपूर्ण चाहिँ संवाद गर्ने हो कि उहाँले त्यस्ता मान्छेहरू पक्राउ गर्नुपर्ने हो? यो खालको चाहिँ संवाद गर्नुपर्ने आवश्यकता किन आयो? तपाईँहरूको बाध्यता हो या रमेश लेखकको चाहिँ शैली यस्तै हो, यो ठिकै हो, कसरी बुझ्ने आम जनताले?
अब यो प्रश्न पनि अत्यन्तै लामै भयो हैन। अब रमेश लेखक तपाईँ हामी सबैले बुझेको मान्छे, एउटा शालीन, समन्वयकारी, बौद्धिक र कानुनमा पनि दखल राख्ने व्यक्तित्व हो रमेश लेखक। कोही व्यक्ति भन्ने साथीकै पनि धेरै चिज त्यसको विशेषताहरू, विशेषणहरू आउँछ नि त हैन। पहिलो कुरो त रमेश लेखकले जो अहिले गृहमन्त्री हुनुहुन्छ उहाँले धम्क्याउनु भयो, धम्कीको भाषा प्रयोग गर्नुभयो भन्ने कुरामा नै म सहमत छुइनँ। अवश्य पनि संसद लामो समयदेखि अवरुद्ध भइरहेको थियो। उहाँले संसदमा मैले बोल्न पाउनुपर्छ, मेरो मन्त्रालयमा उठेको कुराको जवाफ मैले दिन पाउनुपर्छ भन्ने उहाँको माग थियो र उहाँलाई बोल्ने कुराबाट रोक्ने प्रयत्नहरू विपक्षी दलहरूबाट पटक पटक भइरहेको थियो। त्यही सिलसिलामा हिजो विपक्षी दल पनि प्रमुख घटक, विपक्षी दलको प्रमुख घटक नेकपा माओवादीसँग समेत एउटा सहमति र अरू विभिन्न दलहरूसँगको सहमति समझदारी पश्चात उहाँले चाहिँ संसदमा उहाँलाई आफ्नो कुरा राख्नका लागि सभामुखले समय दिनुभएको हो। र त्यो संवाद पनि होइन, उहाँले संसदभित्र जो एउटा रेकर्डेड रूपमा सबै नागरिकले, देशवासी सबैले सुन्ने गरी रोस्टरमा उभिएर आफ्नो कुरा राख्नु भएको छ। मलाई लाग्दैन, म आफूले पनि सुने उहाँको भाषाबाट, उहाँको शब्द चयनबाट त्यस्तो एकदमै अराजनीतिक ढङ्गले, धम्कीपूर्ण ढङ्गले त्यसरी उहाँले आफूलाई प्रस्तुत गर्नुभएको भन्ने चाहिँ मैले महसुस गरेको छुइनँ। यद्यपि उहाँले बोल्ने क्रममा त्यहाँ एउटा शान्तिपूर्ण वातावरण थिएन, त्यो तपाईँ हामी सबैले देख्यौँ। रासपा लगायत, मलाई लाग्छ रासपै होला मेनली, रासपाका सांसदहरूले जो एउटा बेल घेराउ गरेर नारा जुलुसहरू गरिराख्नु भएको थियो, त्यसै गर्दाखेरि उहाँले अलिकति मान्छे, आखिर मान्छे हो नि, अनि उहाँले अलिकति आफ्नो उच्च स्वरमा बोल्नुभएको हो, त्यो बोल्नुपर्ने बाध्यता पनि थियो। तर बाँकी कुरा त उहाँको रिटन डकुमेन्ट थियो र भएकै कुराहरूलाई उहाँले आफ्नो एउटा सिलसिलेबद्ध रूपमा राख्नुभएको, त्यसलाई धम्कीपूर्ण अथवा यो भन्ने कुरामा चाहिँ म सहमत हुन सकिनँ। तपाईँसँग
यसलाई कसरी मान्ने हामीले भनेपछि मैले कहाँनिर जोड्न खोजेँ भने फेरि पनि तपाईँले यो आक्रोशपूर्ण चाहिँ तपाईँले नै भन्नु रेकर्ड भएको कुरा र सामाजिक सञ्जाल यतातता छ, फेरि पनि सुन्न अनुरोध गरेँ मैले।
सकिन्छ, सकिन्छ हो।
हिजो उहाँ गुनासो गर्ने ठाउँमा हुनुहुन्थ्यो, जतिखेर उहाँले रविलाई भन्नुभएको थियो तपाईँमाथि प्रश्न उठ्यो है, तपाईँ राजीनामा दिनुहोस् है भनेर गृहमन्त्री हुँदाखेरि उहाँले उठाएको प्रश्न हुँदाखेरि उहाँले गुनासो गर्ने ठाउँमा हुनुहुन्थ्यो। तर हिजो उहाँ रोस्टममा उभिएर मेरा माथि षड्यन्त्र हुँदैछ, मैले थाहा पाइसकेको छु, त्यस्ता मान्छेलाई पक्राउ गर्छु, कारबाही गर्छु भने के त यो भन्नु खोजे? उहाँले भन्ने ठाउँमा हो कि कार्यान्वयन गर्ने ठाउँमा हो त भन्नु खोजे, अनि धम्क्याउने त भन्नु खोजेको छैन सदनमा आएर। उहाँले त सुशासन दिने ठाउँमा नै उहाँ हो त। यदि त्यो मान्छे कोही छन् त्यस्तो गल्ती गर्दैछन् भने उहाँले पक्राउ गर्ने ठाउँमा होइन उहाँ,
होइन, यसो हो नि त, गृहमन्त्रीले कुनै विषय आउने साथीकै मान्छे पक्रिँदै जाने कुरा पनि हुँदैन, हेर्नुहोस् होइन, धम्क्याउने कुरा पनि हुँदैन।
धम्क्याउने कुरा त होइन होला नि त भन्नु। सदनमा आएर त्यो बोल्ने भाषा हो त।
तर सुन्नुहोस्, तर हामीले के बुझिदिनु पर्यो भने रवि लामिछानेको केस र रमेश लेखकको केस एउटै हो त? एउटै होइन नि त। यद्यपि हिजो रमेश लेखक स्वयंले पनि रविको केस आउँदाखेरि राजीनामा दिनुपर्छ भन्नुभएकै हो, होइन? सिङ्गो हाउसमा प्रमुख दलहरूले यो आवाज उठाएकै थिए, होइन? तथापि पनि रवि लामिछानेले पनि त राजीनामा त गर्नु भएन, तपाईँ हामी सबैलाई थाहा छ, होइन? सिआइबीले अनुसन्धान गर्यो र अन्तिममा के छ भने मुद्दा दायर भएर अदालतले चाहिँ पक्राउ जारी गरेपछि, होइन?
तर यो संवादको एउटै प्रश्न थियो, नैतिकता उठेपछि राजीनामा दिनुपर्छ, चाहे रवि होस् चाहे चाहिँ गिरिया के अरे रमेश लेखक होस्, हाम्रो संवादमा कुनै फरकता थिएन। तपाईँ फेरि पनि विगतका संवाद हेर्नुहोला, बरु तपाईँले बोल्नु फेर्नु भयो होला यो संवादमा आज आएर। हिजो तपाईँ पनि राजीनामा माग्दै हुनुहुन्थ्यो, आज तपाईँ फेरि त्यो बचाउ गर्नुहोला। तर यो संवाद फेरि पनि तपाईँले पल्टाएर हेर्नु सक्नुहुन्छ। हिजो पनि हामीले चाहिँ नैतिक आधारमा रविले राजीनामा दिनु सक्नुपर्छ भन्ने संवादै थियो, हाम्रो फरक थिएन।
ठिक छ, मैले बुझेँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो मात्रै जोड्न खोजेँ, जस्तो हिजो संसदमा पनि यो प्रसङ्ग त जोडियो नि त, होइन? रवि लामिछाने आज जेलमा भए पनि उहाँको पार्टी संसदमा छ, होइन? मूलत त्यही पार्टीका सांसदहरूले नै त्यहाँ बेल घेराउ गर्नुभएको छ, होइन? उहाँहरूले राजीनामाको रटान लामै समयदेखि लगाउनु भयो, त्यहाँ पनि हिजो उठाउनु भएको छ। तर उहाँहरू पनि त एउटा जनप्रतिनिधि, होइन? एउटा संसद जस्तो एउटा संवेदनशील ठाउँमा बोल्दै गर्दाखेरि उहाँको पनि दोहोरो चरित्र त देखिनु हुँदैन नि त, होइन? उहाँको आफ्नै पार्टीको नेतामाथि त्यति गम्भीर सङ्गीन, होइन, चाहिँ प्रकृतिको जघन्य सहकारी ठगी जो एउटा चाहिँ सडक पेटीका समेत मान्छेहरूले चाहिँ दुःख सुख गरेर जम्मा गरेको पैसाको त्यत्रो हिनामिना भएर राज्यको एउटा अङ्गले अनुसन्धान गरेर अदालतले आदेश गर्दासम्म राजीनामा गर्नु नपर्ने त्यो कुरो उहाँहरू भन्न तयार नहुने, उल्टो रवि लामिछाने चाहिँ निर्दोष छ, राज्यले फसायो, राज्यले मात्रै फसाउन चाह्यो भने एकहोरो बोलिराख्ने तिनै मानिसहरू आज ल भन्नुहोस् न, रमेश लेखकलाई राज्यको कुन अङ्गले मिडियामा आएको कुनै मिडिया विशेषले अथवा कुनै दल विशेषले, कुनै राजनीतिक दल व्यक्ति विशेषले आरोप लाउँदैमा राजीनामा दिइहाल्नु पर्ने हो त? के त्यो केस र जस्तो ल भन्नुहोस् त, रवि लामिछानेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँ चाहिँ दोषी देखियो, तपाईँ संलग्नता देखियो भनेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ कि? ल उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री भए पनि सिआइबी गृहमन्त्रीको आदेश पालक संस्था त होइन नि त, सिआइबी पनि आफ्नो निश्चित ड्युटी त छ नि त। त्यो सिआइबीले नै उहाँमाथि कुनै अनुसन्धान गरेको छ कि? अर्थात् मैले भन्न खोजेका राज्यका नियमन निकायहरू त थुप्रा छन् नि त, होइन? सम्पत्ति शुद्धिकरणदेखि ल्याएर, होइन, विशेष प्रहरीदेखि गुप्तचरदेखि, अब गुप्तचरलाई त अझ भनौँ उहाँको मातहतमा छैन, त प्रधानमन्त्रीको मातहतमा रहेको गुप्तचर छ, होइन? राज्यको कुन अङ्गले चाहिँ गृहमन्त्री रमेश लेखक चाहिँ यो चाहिँ भिजिट भिसा प्रकरणमा यस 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 कारणले दोषी छन्, उहाँकोमा कुनै क्युआर कोड पैसाको लेनदेन, अनि उहाँको कुनै लिखित मौखिक आदेश अथवा उहाँका मातहतका कुनै निकायले, उहाँको कर्मचारी एउटा उहाँको मातहत मन्त्रालयको एउटा सहसचिवको संलग्नता देखियो कि उहाँ ती सहसचिवले नै होइन मैले चाहिँ गृहमन्त्रीज्यूले को आदेशअनुसार मैले चाहिँ यो सफ्टवेयर बनाएँ अथवा यो काम गरेँ, यहाँबाट यसरी पैसा उठाएँ, यो पैसा मैले यहाँ यसरी बुझाएँ, उहाँको सचिवालयमा बुझाएको छ कि उहाँको परिवारका कोही सदस्यलाई बुझाएको छ कि, आउनु पर्छ त्यो कुरा त, होइन? अब ठोस कुरा आखिर त तपाईँको लोकतन्त्र भने पनि होइन, अहिले हाम्रो देशमा जुन लोकतन्त्रको हामी कुरा गर्दैछौँ नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भने तापनि यो त विधिको शासन हो नि त, होइन? विधिको शासनमा त एउटा कुनै पनि कुराहरूको त एउटा प्रक्रियासँग ढङ्गले जानु पर्ला नि त, होइन? आज उठेको कुरा, आज भएको कुरा के हो भने यो एउटा यस्तो भाष्य बनाइँदैछ कि भिजिट भिसाको प्रकरण, यो भिजिट भिसा भन्ने चिज के यो हाम्रो देशको कानुन संविधानको खिलाफको विषय हो? रमेश लेखक मन्त्री भइसके पछाडि उहाँले चाहिँ सुरु गरेको, उहाँले बनाएको नियमअनुसार, उहाँले दिएको निर्देशन अनुसार भिजिट भिसाको प्रचलन सुरु भयो। यो त हिजो पनि लामो समयदेखि भइरहेको थियो, होइन? आज पनि छ, यो भोलि पनि रहिरहन्छ। किनभने त्यो भिसा दिने हाम्रो मात्रै हातको कुरा पनि भएन। भिसा कुन देशमा जाने हो त्यो देशको कानुन अनुसार त्यो देशको इमिग्रेसनले, त्यो देशको एम्बेसीले दिने विषय होला, होइन? भिसा दिने अर्कै छ। मात्रै जाने कुरामा हाम्रो इमिग्रेसनले अब त्यसमा भेदभाव गर्यो। अब जो भिसा पाएका मान्छेहरू पनि अथवा अनुमति पाएका मान्छेहरू पनि रोक्यो भन्ने हिसाबले नै यो कुरा उठेको छ।
यो पाटोमा आउला, म त्योभन्दा अगाडि प्रश्न गर्छु।
त्यसो हुँदै सकिहालेँ मैले। त्यसो हुँदा त्यो विषयमा जहाँबाट कुरा उठ्यो, कुरा कहाँ उठ्यो भन्दा अख्तियारले, अब हिजो पनि यो कुरा आयो नि त, अख्तियारले चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ उसमा एयरपोर्टमा चाहिँ त्यहाँ समस्या छ भन्ने कुरा देख्यो, त्यो कुरा गृहलाई पनि सोध्यो, गृहले पनि आफ्नो जवाब पठायो। यद्यपि त्यहाँको संलग्नता छ भनेर केही कर्मचारीहरूलाई उहाँले अनुसन्धानको घेरामा राखेको छ, अनुसन्धान गरिरहेको छ, होइन?
यो पाटोमा आउला, ठिकै छ, त्यो पाटोमा फेरि पनि आउला, म तपाईँलाई सोध्छु त्यो पाटोमा।
हजुर।
तर गृहमन्त्रीले सदनमा जुन बोल्नुभयो नि, मेरा माथि चाहिँ नि पार्टी कार्यालयमा कृत्य कागज कृत्य पीडितहरू बनाइँदैछ, मैले थाहा पनि पाएको छु, त्यस्ता मान्छेलाई चाहिँ पक्राउ गरेर म हदैसम्म कारबाही पनि गर्छु।
हो,
त्यसो भए उहाँको पदीय जिम्मेवारी के हो? उहाँले सदनमा चाहिँ भन्दै हिँड्ने गुनासो गर्ने चाहिँ उहाँको चाहिँ दायित्व हो कि उहाँले सुशासन कार्यान्वयन ल्याउने हो? सदनमा यो बोले भाषा उहाँको नैतिकता र उहाँको पदीय जिम्मेवारी हो त भन्न खोजेको कि उहाँले त कार्यान्वयन सुशासनको प्रत्याभूति, उहाँले अर्को चाहिँ कार्यक्रममा के भन्दै हुन्थ्यो, सुशासनको प्रत्याभूति आम जनतालाई दिन्छु भन्ने मान्छेले, व्यक्तिले, मन्त्रीले म माथि षड्यन्त्र हुँदैछ, मैले थाहा पाएको छु, यस्तो भयो भने कारवाही गर्छु भने चाहिँ यो भन्नु खोजेको के त भन्नु खोजेको कि यो पदीय दायित्व हो त उहाँको भन्ने यसरी बोल्ने सदनमा उहाँलाई जनताले के भनेको त?
होइन,
तपाईँ कार्यान्वयन गर्नुहोस्, सुशासन दिनुहोस् भने होइन त। अनि सदनमा गएर उहाँ के गुनासो गर्दै हुनुहुन्छ त भन्नु खोजेको कि
अब गुनासो भन्दा पनि अब त्यस्तो आवश्यक विषय त होइन। तपाईँले भनेको कुरा केसम्म ठिक हो भने उहाँ आफै एउटा कार्यान्वयन गर्ने निकाय तहमा भएको व्यक्ति हुनुहुन्छ।
प्रमुख
यद्यपि उहाँले आफ्नो सूचना एउटा जनप्रतिनिधिको थलोमा, संसद भन्दा सुन संसद भन्दा त्यही हो नि त, त्यहाँ सारा मिडिया छ, सारा देश संसारै सबैले हेर्छ होला।
चुहाउनु हुँदैन,
उहाँको मातहत निकायले होइन, अब उहाँ रमेश लेखक गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूको बारेमा उहाँलाई जुन आफ्नो एउटा मातहत निकायले केही सूचना दियो होला, होइन, त्यो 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 सुन न, त्यो संसदमा बोल्नु हुन्थ्यो कि हुँदैन थियो, आवश्यक थियो कि थिएन, त्यो दोस्रो पाटो हो, त्यो व्यक्ति त्यहाँ त्यो दोस्रो पाटो भयो, होइन।
त्यो त सांसदले सोध्ने हो त भने आवश्यक थियो।
नबोल्दा पनि त्यो बिग्रिहाल्ने केही थिएन। उहाँ तपाईँले भने जस्तो त्यसलाई एकैचोटि कारवाहीको प्रक्रिया लगाउने हुन्थ्यो, त्यो पनि उहाँले लाने भन्दा पनि त्यो त त्यसको त्यो खालको त त्यो त त्यसको पनि त निकाय छ नि त, अनुसन्धान गर्ने निकाय भयो, सम्बन्धित ठाउँबाट उजुरी आउनु पर्ला, होइन, त्यो प्रक्रिया अनुसार जाने भयो नि त, होइन। अब त्यो चाहिँ कृत्य हो, जालसाँची हो भने त्यो देखिनु नि पर्ला, होइन। तर त्यो अलिकति आक्रोशपूर्ण चाहिँ थियो। यद्यपि उहाँलाई चाहिँ अब त्यो एउटा सूचनाको आधारमा, जानकारीको आधारमा उहाँले संसदमा र देश दुनियाँले पनि थाहा पाओस् भनेर त्यहाँ कुरा राखिदिनु भयो हेर्नुहोस् होइन।
हामीलाई समस्या कहाँनिर पऱ्यो भने, थोरै म प्रश्न गर्छु, हामीलाई समस्या कहाँनिर पऱ्यो भने त्यसो भए यो देशमा चाहिँ कार्यान्वयन गर्ने संस्था को हो त?
होइन
को चाहिँ हाम्रो मन्त्री हो जसले चाहिँ यो उहाँले बोलेको गुनासोमा चाहिँ कार्यान्वयन गरिदिने? त्यो प्रशासन को हो, मन्त्री को हो? यो गुनासो त सांसदले गर्ने हो। मन्त्रीज्यू यस्तो चाहिँ षड्यन्त्र हुँदैछ, तपाईँले चाहिँ सुशासन दिनु सक्नुभएको भएन, त्यस्ता मान्छेलाई कारवाही गर्नुभएको भने पर्ने ठाउँमा चाहिँ नि अब गृहमन्त्री नै हारगुहार गर्दैछन् भने यो सुशासन कसले दिने हो त? त्यसो भए
होइन, अब यस्तो छ, गृहमन्त्रीले पनि हेर्नुहोस् अब यो विषयमा साँच्चीकै कोही पार्टी कार्यालयमा त्यो खालको कर्म भइराखेको छ भने गृहमन्त्रीको आदेशले पनि त्यहाँ थुन्ने अथवा चाहिँ कारवाही गर्ने भन्ने होइन।
त्यो त अब न्याय कसले दिने त?
हेर्नुहोस्, त्यो गर्ने पनि निकाय छ नि त। गृहमन्त्री आफै त्यसो हेर्दा त गृहमन्त्री आफै पीडित हो, गृहमन्त्री त्यही त, गृहमन्त्री आफै पीडित हो त आफै पीडित हो
त्यसको त्यहीँ जाने हो त भन्नु, न्यायालयमा जाने हो, अख्तियारमा जाने अख्तियारमा जाने हो। तर यसको मतलब सदनमा आएर जिम्मेवारी बोकेका मान्छेले पीडा बोक्दै चाहिँ गुनासो बोक्दै जाने पोख्ने त होइन नि त भन्न खोज्या। अब कसलाई आश दिने त्यसो भए हामीले आम जनताले?
होइन। त्यही त उहाँले होइन, उहाँले त्यही अब उहाँको कुरामा के बुझिन्थ्यो भने म यो घटना परिघटनामा संलग्न छुइनँ, तर मलाई नितान्त एउटा नियोजित ढङ्गले यसमा जबरजस्ती तान्न र एउटा पूर्वाग्रही सोच राखेर केही पार्टी केही व्यक्ति विशेषले यो कर्म गरिरहेका छन् भनेर उहाँले संसदलाई जानकारी गराउनु भएको।
तपाईँलाई मैले सोधेँ त्यसो भए पतञ्जलीमा पनि माधव नेपालले म हुँदै होइन भन्छन्, भुटानी शरणार्थी प्रकरणमा सबैले म होइन भनेकै हुन्।
हजुर,
कुन चोरले म चोर भनेर आउँछ र भन्न खोजेँ कि कोही आउँछ त?
होइन
त्यो त सम्बन्धित निकायले पुष्टि गरेपछि आक्षेप चाहिँ पार गरेपछि भन्ने पाटो पो हो त। कुनै चोरले म चोर हो भनेर हिँड्छ त भन्न खोजेँ कि
ठिक हो, होइन त्यो सुन्नु न, होइन त्यो यसो भयो नि त, चोरै प्रमाणित गर्न त एउटा
भन्नु खोजे भने
सुन्नु न, कोही पनि मान्छेलाई होइन हामीले दोषी करार त यसै गर्न सक्दैनौँ नि त। त्यसलाई त राज्यको तहले निकायले, त्यसमा पनि अदालतले भनौँ न न्यायालयले नै कुनै पनि त्यो कुनै पनि अभियुक्त छ भने त्यसलाई त उसले ठहर गर्नु पर्यो नि त। अहिले पनि जस्तो भुटानी शरणार्थी कुरा हजुरले भन्नुभयो, पतञ्जलीकै विषय भन्नुभयो, उहाँहरू अभियुक्त हो। जस्तो अख्तियारले पनि विशेष अदालतमा माधव नेपाल लगायतको चाहिँ व्यक्तिहरूलाई अभियोजन गरे मुद्दा होइन, तर अहिले अवस्था त हुँदैन नि त, त्यो त विशेष अदालतले भन्नु पर्ला होइन।
त्यसो माधव नेपाललाई छोड्ने त उहाँले तपाईँलाई मैले यतिमा तर माधव नेपालले त्यही भन्दै हुनुहुन्छ, म निर्दोष हो, म चाहिँ होइन दोषी होइन, मलाई किन यस्तो लाग्यो भन्ने भन्दै हुनुहुन्छ त, त्यसलाई आधार मान्ने त त्यसो भए।
त्यो त उहाँले आफ्नो सुन्नु न, कानुन भनेकै त्यही हो। उहाँले हरेक व्यक्तिले आफूलाई निर्दोषिता प्रमाणित गर्न पाउँछ। त्यो कहाँसम्म हाम्रो कानुनले छोडिदिएको छ भने उसले एउटा वकिल राख्न सक्ने हैसियत रहेनछ भने पनि राज्यले नै वकिलसम्म राखिदिएर तिमी आफू निर्दोष छौ भने तिम्रो आफ्नो कुरा राख, तिम्रो वकिल मार्फत राख भनेर सुनवाईको हामीले हकको ग्यारेन्टी गरेका छौँ। त्यसले गर्दाखेरि माधव नेपालमाथि आज जुन एउटा अभियोजन भएको छ, लगायतका मान्छेहरू जुन अभियोजन भएको छ, उहाँहरूले अदालतमा फेस गर्नुहुन्छ होइन। त्यो कुरा त्यो कुन ठिक कुन बेठिक, उहाँ रङ हो कि राइट हो त अदालतले निर्णय गर्छ नि त। त्यसमा कानुन हेर्ला, प्रक्रिया हेर्ला, मुलुकको संविधान हेर्ला, विधि विधान सबै हेर्ला, उहाँले गरेका निर्णयहरू हेर्ला होइन।
मैले पनि यही तपाईँलाई के सोधे हो भने गृहमन्त्रीले म दोषी छैन भन्दैमा उहाँसँग त जोडिएको छ नि, उहाँको प्रशासन जोडिसकेपछि उहाँ हुनु पनि सक्नु होला, नहुनु पनि सक्नु होला।
जब
हाम्रो त सकेसम्म उहाँ चाहिँ निर्दोषै बन्नु होला, हाम्रो त उहाँलाई शुभकामना पनि हो। उहाँले भनेको कुरालाई आम जनता विश्वास गर्नुपर्छ भने गलत हो नि भएको छ त, आशंका त भएन आम जनतामा त।
होइन यही हजुरको कुरा मैले यी मैले हजुरलाई अलिकति अलिकति अलिक तपाईँलाई मैले यी नै क्रस गरेँ क्या होइन। गृहमन्त्रीको विषयमा नि के गृहमन्त्रीको विषय, अहिले रमेश लेखकको विषय, माधव नेपालको विषय, अथवा चाहिँ त्यो भुटानी शरणार्थीको विषय, अथवा यो चाहिँ के अरे भनौँ न यो एउटै विषय हो त होइन, के रवि लामिछाने एउटै हो त होइन।
पतञ्जलि थोरै प्रश्न पार्न दिनुहुन्छ? थोरै प्रश्न पार्न दिनुहुन्छ मलाई?
उहाँ उसबाट निकाय एउटा अभियोजनको प्रक्रियामा जानुभएको छ, तर रमेश लेखकमाथि त कुन राज्यको कुन अङ्गले, तपाईँ अख्तियार भन्नुहोस्, अदालत भन्नुहोस्, सिआइबी भन्नुहोस्, कुनै पनि भनौँ न, कुन अङ्गले चाहिँ तपाईँ संलग्न हुनुहुन्छ, तपाईँमाथि हामी छानबिन गर्दैछौँ, तपाईँमाथि अनुसन्धान हुँदैछ भनेर कुन अङ्गले बोलाएको छ त? कुन व्यक्तिले, कुन व्यक्तिले चाहिँ उहाँको बारेमा राज्यको कुनै अङ्गमा गएर चाहिँ निवेदन हालेको छ त?
थोरै मलाई प्रश्न पार्न,
त्यो त छैन नि त।
थोरै मलाई प्रश्न पार्नु होला है, थोरै मलाई प्रश्न, थोरै प्रश्न पार्न दिनु, त्यसो भए धैर्य भएर सुन्दिनँ, थोरै म लामै गर्छु प्रश्न, त्यसपछि जवाब दिनु होला।
त्यसले गर्दा फरक विषय हो कि। हजुर ठिक छ, केही छैन होइन, राख्नुहोस् न, पुरै भन।
यसको लामै जवाब खोज्छु तपाईँबाट। हाम्रा चेलीबहिनीहरू, दिदीबहिनीहरू र दाजुभाइहरू कैयौँ जुन देशमा चाहिँ नि अनुमति पनि छैन, नेपालसँग सम्झौता पनि छैन, त्यो देशमा भेडाबाख्रा जस्तै बेचिन्छन्, दर्दनाथ चाहिँ नि जेल जीवन बिताउँछन्।
राइट।
हाम्रा दाजुभाइ भन्दैछु फेरि, यहाँ मन्त्रालय भनौँ, प्रशासनबाट बिक्री हुन्छन् खुल्लम खुल्ला रूपमा, र त्यहाँ कुन जीवन बिताउँछ त्यो पनि थाहा हुँदैन राज्य सरकारलाई। त्यो सुरक्षाको प्रमुख दायित्व भनेको गृहमन्त्री रमेश लेखक, उहाँलाई 10-10 महिनासम्म चाहिँ नि त्यो एयरपोर्टमा के हुँदैछ कस्तो हुँदैछ त्यो पनि थाहा हुँदैन, त्यो पनि नजिक भन्दैछु है फेरि म। अनि म निर्दोष छु भनेर चाहिँ नि भन्न मिल्छ कि मिल्दैन? उहाँ निर्दोष होला, तर उहाँले निभाएको चाहिँ नि भूमिका जसबाट चाहिँ नि हजारौँ नेपालीहरू चाहिँ बिक्री हुँदैछन् खसी बाख्रा जस्तै, अनि त्यो पदमा चाहिँ बसिराख्न मिल्ने कुन नाहकले कुन नैतिकता दिन्छ होला? अलिक त बुझ्नु होला। फेरि भन्दैछु है, हाम्रा चेलीबहिनीहरू बेचिँदैछन्, कति कैयौँ बलात्कृत पनि हुन्छन् भन्ने समाचार आउँछ, कुटिएका घटनाहरू आउँछन्। त्यो झन्झिरमा चाहिँ जब म सुरक्षा दिन सक्दैन, मेरो कुन नैतिकताले कुन चाहिँ नि चेतनाले मलाई त्यहाँ गृहमन्त्री बनाइरहेको छ त?
होइन
ल यसको जवाब दिनु त। कैयौँ चेलीहरू त बेचिया छन्, यो त सत्य हो नि।
होइन सुन्नु, होइन होइन सुन्नु, यो तपाईँले जुन भाषा प्रयोग गर्नुभयो नि होइन, जस्तो सुन्नु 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 न, भाषाको त अर्थ हुन्छ नि त होइन।
हामीलाई घोच्छ कि त्यो कुराले?
अब त्यो हजुरको भाषा अनुसार त के भयो भने त्यो अन्तर्राष्ट्रिय त्यो चाहिँ एयरपोर्ट छ जुन हाम्रो होइन, त्यो एयरपोर्ट भनेर चाहिँ मान्छे किनबेच गर्न बस्या थलो जस्तो होइन।
भएको त्यही हो नि त नि, भयो त त्यही आयो, समाचार आएको त्यही हो नि त।
सुन्नु न होइन, अनि अर्को अर्को शब्द हजुरको जुन भन्दै हुनुहुन्छ मानव बेचबिखन होइन, यो सुन्नु न, यो होइन, यो होइन होइन, यो नितान्त हेर्नुहोस्, यो चाहिँ के छ भने भ्रमित गर्ने कुरा मात्रै भयो क्या यो।
मानव बेचबिखन होइन, जब चाहिँ सेटिङमा मान्छे पठाइन्छ अनुमति छैन त्यो देशमा, त्यसमा पठाइन्छ भने मानव बेचबिखन होइन यो।
सुन्नु न, हो म के कुरामा सहमत छु भने यहाँ विभिन्न चोरबाटै भनौँ होइन, अब कुनै इलिगल वेबाट खराब व्यक्तिको चाहिँ चङ्गुल आश्वासनमा परेर त्यसरी गएका र कतिपय राम्रै यहाँको चाहिँ श्रमै गरेर पनि भनौँ न गएका मान्छेहरूले पनि दुःख पाएका छन्, त्यो कुरा म एग्री गर्छु होइन।
अख्तियारले त मानव बेचबिखन भने हो नि, अख्तियार भने हो नि यो कुरा।
सुन्नु हो, सुन्नु, तर सुन्नु सुन्नु, तर के हो भनेदेखि तपाईँको हाम्रा चेलीबेटी भन्नुहोस्, दाजुभाइ दिदीबहिनी भन्नुहोस् होइन, र त्यो भिजिट भिसा भन्ने चिज बेचबिखन मानव तस्करी भन्ने कुरा हुँदैन, त्यो मिल्दैन त्यो होइन।
अख्तियारले के भने त? अख्तियारको चाहिँ फेरि डकुमेन्ट पढ्नु होला।
अख्तियारले पनि सुन,
प्रश्नमा के बोलिरहेको छ भने महिलाको लागि 40,000सम्म माग्ने सेटिङमा, पुरुषलाई 20,000सम्म माग्ने, त्यो कर्मचारीकै सेटिङबाट चाहिँ नि कुवेत लगायत जुन देशमा पर्मिट पनि छैन महिलाहरूलाई त्यो देशमा पुर्याइन्छ भने जुन नेपालको संविधान विपरीत सम्झौता विपरीत कहीँ सम्झौतै छैन, यो मानव बेचबिखन होइन। अनि यसलाई के मान्ने त?
होइन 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 सुन्नु, मलाई अख्तियारले पनि मानव बेचबिखन भयो होइन, महिला चेलीबेटी नै किन बेच गर्यो भनेर मुद्दा बोकेर गए जस्तो लाग्दैन।
अख्तियार त्यसो अख्तियारले गलत गरे हो,
त्यसो हो भने त तपाईँको मानव बेचबिखन भन्ने कुरा र चेलीबेटी बेचबिखन भन्ने चिज त यो त योभन्दा ठुलो अपराध होइन। यो त सुन्नु न, इमिडिएट राज्यले एक्सन गर्नुपर्छ। यो त नेपाल सुन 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 नेपाल हाम्रो सन्धि सम्झौता जो हामीले गरेका छौँ नि होइन, त्यसले समेत यो कुरालाई के गर्छ तपाईँको कन्ट्रोल गर्छ अथवा त्यसलाई कारवाही गर्छ होइन।
राज्यकै मान्छे त लाग्यो भन्दैछु त यहाँ समाज।
अख्तियारले चाहिँ हाका हाकी होइन यो फलानु केसमा मानव बेचबिखन भएको छ भनेर उसले भन्न सक्छ। सुन होइन, हो यो जो मान्छे भिजिट भिसामा, भिजिट भिसा त आफै मानव बेचबिखन गर्ने त्यो ऊ त के अरे इक्विपमेन्ट त भएन नि त होइन।
50 लाखसम्म उठाउँदो रहेछ, त्यो त सेटिङको मिला हो त, त्यो त सेटिङको मिला हो त भने अनि
मान्छेले के छ भने सुन्नु, यहाँ भएको यति मात्रै छ कि मान्छेसँग भिसा छ होइन, भिसा एउटा छ तर ऊ एउटा प्रयोजनको लागि जाँदै होइन। त्यो त तपाईँ के छ भने जाने व्यक्ति पनि त पुरै चाहिँ तपाईँको कालोपट्टि लगाएर केही पनि नबुझेर त आउँदैन होला नि त। सुन्नु न, फरक के भयो भनेदेखि त्यहाँकै कर्मचारीको मिलिमतमा बदमासी के भएको छ भने भिसा जुन देशमा जाने हो त्यो देश र हाम्रो देशको राज्यको नीति नियमभित्रै प्रक्रियाभित्रै छिरेर उसले भिसा लिएको छ होइन। तर त्यहाँनिर चाहिँ विभेद कहाँनिर भयो भनेदेखि कर्मचारीको मिलिमतमा जो मान्छे उनीहरूको सेटिङ भनौँ यसमा, जो मान्छेले पनि त्यहाँ एक्स्ट्रा पैसा त्यहाँ कर्मचारीले खुसी पारेर जायो, एक्स्ट्रा पैसा दियो, त्यो मान्छे सहज ढङ्गले गएको होइन, सुन सहज ढङ्गले गएको।
किन ल्याउँदो रहेछ त्यसो? त्यसो अख्तियारले बोलेको कुरा गलत हो, यो अख्तियार बोलेको कुरा गलत हो।
तर होइन सुन, तर तपाईँ यसमा के बुझिन्छ भने नि त्यो एयरपोर्टमा इमिग्रेसनमा त होइन भिजिट भिसा टुरिस्ट भिसामा जाने मान्छे भनेको त हेर्दै पनि थाहा भइहाल्छ नि। सुन हो हो त्यही तर त्यहाँ के भने कानुनको लुपहोल्स भनौँ न होइन, कानुनले ठाउँ चाहिँ दिएको, भिसा त पायो नि त उसले, भिसा पायो, सब चिज पायो, तर त्यहाँनिर कर्मचारीले आफ्नो एउटा चाहिँ निहित स्वार्थपूर्तिका लागि भनौँ न, त्यो त अब भ्रष्टाचारै भयो।
त्यसमा आपत्ति होइन नि, अरू मान्छे पनि जान्छन् नि।
उनीहरूले चाहिँ के छ भने एउटा सेटिङ अन्तर्गत भनौँ न, अब उसलाई चाहिँ मन लागेको मान्छेलाई उसको चित्त बुझ्यो, चित्त बुझ्ने भन्दा पैसाले दियो होला, नाताले दियो होला, कसैले भनसुनमा दियो होला, धेरै कुरा हुन्छ नि त। एउटा मात्रै पैसा मात्रै कारण सेटिङ त हुँदैन नि त, होइन? त्यो विभिन्न हिसाबले त्यो उसँग उसको चित्त बुझ्यो, उसको सेटिङभित्र परेको मान्छे सहज ढङ्गले गयो, नपरेको मान्छेलाई फर्कायो। यो त द्वैत नीति हो नि त, द्वैत चरित्र देखियो त्यहाँ। हो त्यही चिजको छानबिन गर्नुपर्ने। त्यहाँनिर चाहिँ के छ भने त्यहाँ कमजोरीहरू छ, त्यहाँ बदमासी भएको छ भन्ने चिज अख्तियारले देख्यो। अहिले भएको कुरा त्यही हो, होइन? एउटै प्रकृतिको एउटै बेहोराको मान्छे एउटा जान पाउने सहज ढङ्गले, होइन? अर्को मान्छे किन रोकियो? त्यो दुईटा मान्छेको बिचमा छानबिन गर्न सक्ने कुरा त प्रश्न आइहाल्छ नि त। त्यसमा को को संलग्न छन्, त्यसको अथोरिटी को को हो? अब त्यो चिज गृहमन्त्री क्याबिनेटमै पुरो निर्णय हुन्छ कि त्यो त्यही एउटा कर्मचारी त्यहाँको सहसचिव लेभलको अथवा डिजी लेभलबाट टुङ्गिने हो कि अथवा इमिग्रेसनको अफिसरबाट टुङ्गिने हो कि? त्यो त तपाईँले एकजना समातेपछि त्यससँग जोडेर आउने चिज त सबै आइहाल्छ नि त। जस्तो अहिले सहसचिव केही कर्मचारी त समातेको छ, उहाँहरूले पनि बक्नु होला, त्यसका केही प्रमाणहरू जुट्लान्। मात्रै कुरा अहिले के हो भने एउटै प्रकृति एउटै बेहोराको मान्छे एउटा जान पाउने एउटा जान नपाउने, यो किन भयो? यहाँ चाहिँ बदमासी भएको छ भन्ने चिज अख्तियारले देखेर मुद्दा अगाडि बढाएको छ। अब त्यो मुद्दामा भोलि गएर त्यो अनियमित, अब त्यो मानव बेचबिखन ठहरिन्छ कि कानुन अनुसार, होइन? महिला दिदीबहिनी किनबेचको चाहिँ दफामा गएर त्यो कुरा चाहिँ ठहरिने हो कि, त्यो त अब अदालतले भन्ला नि त।
अर्को
अहिले नै हामीले चाहिँ पुरा अख्तियारले नै अख्तियार पनि त सुन
अख्तियारले भनेको कुरालाई हामीले चाहिँ टिपेर चाहिँ तपाईँलाई प्रश्न गरे हो। अख्तियारले जे भनेको त्यसैमा प्रश्न थपिया हुने।
सुन्नु न, अख्तियार आफै पनि एउटा अभियोजन गर्ने संस्था न हो, एउटा संवैधानिक आयोग हो।
अख्तियारले भनेको छ मानव बेचबिखन भयो, तस्करी भयो भनेर नै लेखेको छ।
त्यही त, त्यो सुन्नु न, त्यही सुन्नु न, अख्तियार आफै पनि त फैसला गर्ने निकाय, अन्तिम निकाय फैसला गर्ने निकाय त होइन नि त, ऊ पनि एउटा अभियोजन गर्ने निकाय हो।
यही हो नि सत्य त।
उसले चाहिँ आफूले पाएका कुराहरू कानुन दफा के के सबै मिलाएर लिएर विशेष अदालत गएको छ। अब विशेष अदालत टुङ्गाइदिनु भन्नु पऱ्यो नि त। यो अख्तियारले दाबी गरे अनुसारै साँच्चीकै हजुरले भने जस्तै अख्तियारले दाबी गरे अनुसारै यदि अख्तियारले त्यो कुरा त्यो भाषा प्रयोग गरेको छ भने है, दाबी गरे अनुसारै मानव बेचबिखनमै ठहरियो भने त्यो मानव बेचबिखनै रहेछ भन्ने बुझ्नु पऱ्यो कानुन अनुसार, त्यसको त्यही अनुसारको कारवाही हुने भयो, होइन?
अब के
त्यो मलाई त्यो चाहिँ यो केसमा मानव बेचबिखन भन्ने हुन्छ जस्तो लाग्दैन, होइन? त्यो त कानुनले व्याख्या गर्छ नि त, होइन?
सेटिङमा मिलाएको छ।
हो, अनियमित बदमासी भएको छ, मिलेमत्तमा भएको छ, त्यो पक्का हो, होइन?
म अघि पनि जोडेँ
त्यो मैले
इलिगल भएर जानु भनेको, यहाँबाट भिसा दिनु भनेको चाहिँ नि त्यो त सहमति विपरीत हो। अर्को पार्टमा है थोरै प्रश्न राखेँ मैले। मनिष झाले चाहिँ सदनमा बोल्नु भएको छ, यसमा प्रत्यक्ष संलग्नता छ गृहमन्त्रीको, गृह प्रशासन भने उहाँले बोल्नु भएको छ, त्यसमा तपाईँ पनि जवाब दिनुहोला। यदि गृहमन्त्रीलाई डर थिएन भने थोरै प्रश्न पार्न दिनुहोस्।
हजुर
रातारात चाहिँ भएका अध्यागमका मान्छेहरू चाहिँ अरू चाहिँ मन्त्रीहरूलाई के अरे कर्मचारीहरू चाहिँ राता चाहिँ परिवर्तन गर्नु, त्यसपछि पनि जुन उहाँको क्षेत्राधिकारभित्र पर्दैन यो घटना बाहिर निस्केपछि, म त्यसपछि भन्दैछु है फेरि केही दिनपछि, अनि जुन निकायभित्र रहेको चाहिँ नि डिआइजी हुनुहुन्छ उहाँलाई पनि रातारात चाहिँ त्यहाँबाट सर गराउन खोज्नु त्यो उहाँको क्षेत्राधिकारभन्दा बाहिर पर्दो रहेछ।
हजुर
त्यो अख्तियारको चाहिँ सहमति बिना चाहिँ उहाँले चाहिँ नि परिवर्तन गर्न नपाउनु हुँदो रहेछ। फेरि उहाँले अख्तियारले भनिसकेपछि उहाँले फेरि त्यहीँ छोड्नुभयो त्यो विषयलाई पनि। भनेपछि यस्ता खालका घटनाक्रम चाहिँ गर्नु उहाँलाई चाहिँ केले दिएको थियो, किन दिएको थियो?
होइन, यसो म हजुरलाई भनिहाल्छु, यो यही हो बुझाइको समस्या क्या तपाईँको। कुनै बेला लोकमान सिंह कार्कीको बेलामा अख्तियारको हैसियत के थियो तपाईँलाई थाहा छ नि त, होइन? सुन्नु न, पुलिसको जोसुकै होस्, आइजिपी त गृहमन्त्रीको आइजी त अब क्याबिनेट जाने भयो, मैले भन्नु खोजेँ आखिर त प्रहरी प्रशासन त त्यसको त मातहत निकाय त गृहमन्त्री।
मन लाग्छ जतिखेर चाहियो त्यतिखेर मिल्छ त, कानुन विधान छैन, पद्धति छैन।
सुन होइन, सुन, एउटा मात्र त हिजो पनि त्यो कुरा आइसकेको छ गृहमन्त्रीबाट, त्यो कुरा उठिसकेपछि आइसक्यो नि त, होइन?
पछि किन छोड्नुभयो त्यसो भए?
सुन्नु न, म तपाईँलाई भनिहालेँ, सुन्नु न, एउटा सामान्य प्रचलनमा चाहिँ के हो भने त्यो कुनै कानुनमा त्यो पुलिसको चाहिँ त्यहाँ डिआइजी को ल्याउने, एसपी को राख्ने, को नराख्ने अख्तियारको कार्यक्षेत्र होइन।
पछि किन छोड्नुभयो त?
सुन्नुहोस्, एउटै के जेन्टलमेन अन्डरस्ट्यान्डिङ के हो भने अख्तियारमा जाने कर्मचारी त्यो पुलिस मात्रै होइन, तपाईँले बुझ्नु होला, त्यहाँ एउटा इन्जिनियर एउटा प्राविधिक मान्छे गयो भने पनि नर्मल्ली अख्तियारको सहमति लिएर गर्छन्। अख्तियार आफै सुन्नु, अख्तियार त्यो सहमति नि जेन्टलमेन एग्रिमेन्ट हो क्या त्यो।
सहमति चाहिँदैन, त्यही त सोध्दैछु नि, सहमति त हुँदैन।
सुन्नु न, म तपाईँलाई भन्नु, सुन्नु, त्यहाँ के गर्ने, त्यहाँ के रहेछ, मैले आफ्नो इन्फर्मेसनमा बुझ्दाखेरि कुनै कर्मचारी त्यहाँ ल्याउन पर्यो भने पनि उनीहरूले भन्दा रहेछन्, सुन्नुहोस् भन्दैछन् होइन।
सहमति चाहिन्छ, सहमति चाहिन्छ, यसरी बुझ्नुहोस्,
प्रहरी प्रशासनमा नि गर्ने सबै गृह मन्त्रालयले नै हो होइन।
तर सहमति चाहिन्छ,
नर्मल्ली एउटा कटर्सी भन्ने हुन्छ नि त, ल है चाहिँ अब उनीहरूले कहिले मेरो यो हटाइदियो भन्दा त्यो कुरालाई मानिदिने होइन, अथवा म तपाईँको यो गर्दैछु है भन्दा अब उनीहरू त्यहाँ दरबन्दी छैन, त्यहाँ भइरहेको त्यत्रो ठुलो एकदमै नियतै खराब राख्यो भन्ने लाग्दैन। सुन्नु न, लाग्दैन, सुन्नु
सोध्नु पर्दैन। उहाँ सर्वोपरि हो गृहमन्त्री, त्यसो भए अख्तियारले सोध्नु पर्दैन त्यहाँ भएका संस्थालाई।
एउटा त्यो सोध्नु पर्छ भन्ने पनि कानुन होइन फेरि, होइन
ए तपाईँहरूलाई जे पनि गर्नु मिल्छ, विधि पद्धति केही पनि छैन तपाईँहरूलाई।
होइन, त्यो सुन्नु न, त्यो कुरा पनि अख्तियारले त्यो अपेक्षा राख्नु पनि अख्तियार पनि गलत हो। अख्तियारले चाहेका मान्छे मात्रै उसले पाउने भन्ने हुन्छ? अख्तियारको कुरा हामीले बुझेका छैनौँ। अख्तियारले गरेका कारवाही, अख्तियार यो अख्तियार कहाँ थियो, अस्तित्व कहाँ सुतेर बसेको थियो त देखिरहनु भएको छ। अहिले यो एकाएक एक डेढ दुई महिना मात्रै अख्तियार अस्तित्वमा आयो। अख्तियारभित्रका पदाधिकारी कसरी नियुक्ति हुन्छन्, अख्तियारभित्रै पनि कसरी छलफल हुन्छ, छलफल हुँदाखेरि सबै चिज बाहिर आएकै छ नि त, मिडियामा आएको छ नि त। अहिले पनि अख्तियारभित्रै भएका कुनै आयुक्तले सही गरेन भनेर पनि बाहिर हामी सुनिराखेकै छौँ।
अब यो पनि थोरै जोडिहाल्छु,
हामी सुन्नु, मैले अख्तियार पनि दुधले नुहाएको एकदमै चोखो होइन, ताकि उसले चाहिँ एकदम चाहिँ त्यो ऊ ट्याक्कै चाहिँ छुट्याउँछ, न्याय अन्याय ट्याक्कै उसको आँखाले ठ्याक्कै देख्छ भन्ने होइन। हेर्नुहोस् होइन, म त त्यो अख्तियारको जुन संरचना छ, जसरी अख्तियारमा नियुक्ति हुन्छ त्यो नै गलत प्रक्रिया छ। त्यो तपाईँ हामीले खुलेआम देखिरहेको छौँ। त्यो पनि राजनीतिक दलको भागबण्डामा होइन।
योभन्दा माथि जाने भने
सुन्नु न, कसरी को मान्छे त्यहाँ गएको छ देख्नु भएको छ तिमीले?
तपाईँहरूले नियुक्ति गर्ने, तपाईँहरूले गर्ने, यो बदमासी त तपाईँहरूले गरे हो नि, अरूलाई दोष दिने त तपाईँहरूले त बदमासी गरे।
अख्तियारले सुन, अख्तियारले अभियोजन गरेका केसहरू होइन, कति केसहरू त विशेष तपाईँले थाहा पाउनु भएको छ त, विशेष अदालतले तैँले नियम कानुन अधिकार क्षेत्रभन्दा बाहिर गएर तैँले मुद्दा लिएर आइस भनेर त्यो उ गरेको छ, तपाईँको स्पष्टीकरण सोधेको छ।
कानुन त सबैले मान्नुपर्छ। थोरै थोरै प्रहरीको बारेमा
होइन सुन्नु न, होइन मैले अख्तियारको मान्छे पनि तपाईँले अख्तियारका प्रमुख
थोरै प्रहरीको पनि थोरै जोडिहाल्नु है। केही समय अगाडि चाहिँ नि प्रहरी ऐन विपरीत पनि, अब सामान्य तरिका प्रहरीको ऐन पनि के छ भने यहाँ चाहिँ मन्त्रीलाई चाहिँ मन लाग्दाखेरि जहाँ पनि परिवर्तन गर्ने, सामान्य तरिकाले कति महिनासम्म चाहिँ प्रहरीलाई चाहिँ नि सराहना गर्न पाउने भने त्यहाँ पनि ऐन छ कि कानुन छ कि, त्यो पनि विधान नटेकेर योभन्दा अगाडि पनि चाहिँ नि जब चाहिँ नि भुटानी प्रकरणमा चाहिँ नि रानी पोखरेका चाहिँ एकाएक चाहिँ रातारात चाहिँ परिवर्तन गरेर त्यहाँ पनि चाहिँ नि प्रहरी ऐनको मिसयुज भयो भने पनि त्यति पनि घटना जोडिया हो। बिचरा यहाँ प्रहरीलाई पनि भेडा बाख्रा जस्तै चाहिँ नि कता छर्ने कता बेच्ने कता भन्ने जस्तै देखिन्छ हेर्दाखेरि भने चाहिँ हरेकले विधि पद्धति त मान्नुपर्छ होला। त्यो चाहिँ नि डिआइजीलाई किन सर्व गर्ने हो, त्यसको पनि आम जनताले बुझ्नु पाउने होला या संबन्धित निकायको चाहिँ सहमति लिने होला। चाहेको यो निरङ्कुशता त होइन नि त, कुनै पार्टीको चाहिँ सत्ता त होइन नि त, यो त विधि विधान लोकतन्त्र गणतन्त्र कुरा गर्दैछौँ अनि तपाईँहरू भन्दैछौँ हामीले उसलाई किन मान्ने, उसलाई किन मान्ने। त्यहाँ त प्रहरीको पनि ऐन छ, त्यो प्रहरी पनि सुरक्षाकर्मी होइनन्, उहाँहरूको चाहिँ बुझाइ के छ, भनाइ के छ, उहाँहरूको विधि के हो, पद्धति, त्यसलाई पनि टेक्नुपर्छ होला नि त। म चाहिँ सत्ताको माथि पदमा छु र मैले जे गर्नु मन लाग्छ त्यही गर्नु त होइन होला नि त भन्नु खोजेँ।
त्यो पाइँदैन, त्यो
अनि गृहमन्त्रीले चाहिँ नि कसैलाई नसोध्ने, मन लाग्दाखेरि चाहिँ सर्व गर्ने, त्यो त प्रहरीको ऐन के छ, कसलाई कतिखेर सार्ने, सबै कुरा विधि पद्धति पुर्याउनु पर्ने होइन भन्न खोजेँ। आक्रोश मात्र पुगेर हुन्छ त।
होइन, त्यसो होइन। मैले भने त हजुरलाई, मैले यति मात्रै के भनेको भने जति जे जे जति कुरा हामीले गरे पनि गृह मन्त्रालयभित्रका कर्मचारीको कानुनले नै केही भनिदिएको छ भने, अब कसैको सहमति लिनुपर्ने भन्ने छ भने त्यो कानुनमै व्यवस्था छ, त्यो नीति त्यो नियमावली त हुन्छ नि त होइन, त्यो नियमावली हुन्छ होइन।
सबैको अधिकार जोगाउनुपर्छ।
तर मातहत निकाय त गृह मन्त्रालय नै भयो नि त। मैले यति मात्रै भन्न खोजेको, मैले के भन्न खोजेको भने कुनै पनि मलाई जहाँसम्म मलाई लाग्छ, अब अहिले त्यो छ भने थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ कुनै पनि ऐन नियम नियमावलीमा अख्तियारमा जाने प्रहरी चाहिँ अख्तियारको प्रमुखले या अख्तियारले भने बमोजिमको पठाउनुपर्छ भन्ने ऐन छ जस्तो मलाई लाग्दैन।
अर्को पाटोमा जाउँ, अर्को पाटोमा जाउँ, ठिकै छ।
मैले यति मात्रै भन्न खोजेँ।
यो पाटो पनि अलिक कठिन छ, जवाब दिनु होला, आक्रोश नपोकिदिनु होला। यो परराष्ट्र मन्त्रीको संवाद थोरै जोडिहालौँ। अहिले उहाँ पनि धम्की, कुनै पत्रकारलाई धम्क्याउने, कतै चाहिँ नि मेरो चाहिँ नि व्यक्तिगत चाहिँ नि अस्तित्वमाथि प्रश्न उठ्यो भने चाहिँ नि उहाँलाई चाहिँ नि हारगुहार गर्दै जानुभएको छ। त्यसमा पनि कैयौँ विधि पद्धतिहरू पनि छन् भन्ने पनि छ। पत्रकारकै कुरा गर्ने हो भने उहाँप्रति चाहिँ कसैले कटाक्ष गरे हो, साँच्चीको उहाँको मानहानि गर्नु खोज्या हो भने पनि प्रेस काउन्सिल पनि संविधानले नै छुट्याइदिया हो एउटा काउन्सिल, त्यसको विधि पद्धति छ। ताकि चाहिँ नि मन लाग्दाखेरि चाहिँ नि पत्रकार पक्राउ गरिहाल्ने, त्यो पक्राउ पुर्जी गर्ने, ती पनि अर्को पाटो होलान्।
र त्यसपछि चाहिँ नि त्यो न्युज लेखेकै भरमा चाहिँ नि धम्क्यायो भनेर चाहिँ नि फेरि प्रेस विज्ञप्ति आइसकेको छ पत्रकारमाथि भनेपछि तपाईँहरू कहीँ नछोड्ने, सबैलाई धम्क्याउने तर्काउने यही हो तपाईँहरूको रणनीति, के हो खास ठ्याक्कै यो?
होइन, सुन्नु न, अथवा मैले अब हेर्नु सबै अब सिरियस कुराहरू उठेका छन् होइन। म आफै पनि जर्नलिजमको स्टुडेन्ट हो, हेर्नुहोस्, आरआरबाट म ग्रेजुएट पत्रकारिताको, मैले पत्रकारिताको काम पनि गरेँ। तपाईँ हामीलाई पनि त नियमन गर्ने संस्था त छ नि, छैन? पत्रकारिताको आचार संहिता छ नि त। पत्रकार हुने साथीकै त्यो सबै देश कानुन संविधानभन्दा माथि हुने त होइन होला, होइन? त्यसपछि हजुरले भने जस्तै प्रेस काउन्सिल छ, नियमन गर्ने निकाय छ, होइन, छ नि त। तर इन प्र्याक्टिकलमा होइन, जस्तो अहिले भन्नुभयो भने अब त्यो लेखेकै भरमा होइन, के लेखेको छ भन्ने चिज पनि त महत्त्वपूर्ण हो।
प्रेस स्वतन्त्रता पनि छ नि,
सुन्नु सुन्नु छ प्रेस स्वतन्त्र संविधानले त्यसको
सार्वजनिक व्यक्तिलाई उसको परिवारसम्म चाहिँ प्रश्न गर्ने चाहिँ नि अधिकार चाहिँ स्वतन्त्रता छ।
हो हो
किनकि आज देउबा परिवार पटक पटक सत्तामा बसेको व्यक्ति, उहाँका परिवार जयवीर सबै जति पनि वरिपरिका मान्छे छन् ती मान्छेमाथि प्रश्न उठाउनु मिल्छ। प्रश्न उठिसकेपछि उहाँहरूले पनि त्यसको चाहिँ सकेसम्म चाहिँ नि त्यसको जवाबको चाहिँ नि प्रमाणसहित मेरो छैन है भनेर चाहिँ दिन सक्नुपर्छ। त्यसपछि गलत कसरी लेखाएको छ त्यसलाई कारवाही पनि होस् न, मलाई पनि होस् के तपाईँलाई म भन्दैछु, म यो ठाउँमा बसिरहेको छु।
हो सुन्नु न, हो अब यसको के हुन्छ सुन्नु न, कस्तो रमाइलो हुन्छ क्या। जस्तो भनौँ न, प्रश्न उठाउन मिल्ने होइन, प्रश्न उठाउन पनि त आखिर त प्रेसको त एउटा कोड अफ कन्डक्ट छ नि त, एबिसी नै भनौँ। कुनै पनि तपाईँले प्रश्न उठाउँदै गर्दा, समाचार बनाउँदै गर्दा होइन, प्रेस स्वतन्त्रता छ, तर तपाईँलाई सँगसँगै होइन बिना आधार, बिना तथ्य, बिना प्रमाण त्यो प्रश्न गर्न पाइयो त? हो, ठिक छ, ठिक छ। अब जयवीरको हिल्टनमा सेयर छ भने ती पत्रकार महोदयले के गरिदिनु पर्थ्यो भने कि त्यो हिल्टनको साउली जयवीरको यहाँ सेयर छ है यति भनिदिनु पर्यो, उसले केही पनि छैन भने विज्ञप्ति निकाल्छ। एक सुन्नुहोस् है त, काहीँ न काहीँ सोर्स त चाहियो नि त होइन।
त्यो पनि त आधार हो नि त। अब त छानबिन हुनु पऱ्यो नि त, प्रमाण आउनु पऱ्यो नि त, हो कि भन्ने पऱ्यो।
त्यतिको पत्र सुन सुन अनि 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 उसलाई अर्को कुरा सिम्पल छ, जब पत्रकारको दिमागमा उसमा चाहिँ ओहो यो हिल्टन यति ठुलो होटलमा पक्कै जयवीरकै चाहिँ सेयर छ भन्ने उसलाई लाग्यो भने उसले एउटा भेरिफाई गर्यो भने कम्पनी कार्यालय छ त्यहाँ सेयर, सुन्नु न, सेयर लागत छ, सुन्नु ठिक सेयर लागत छ है।
अब त चाहिँ के भयो भने होइन भन्ने पनि त भएन, होइन भन्ने पनि त भएन भन्नु खोजेँ, प्रमाण त बाहिर आउनु पऱ्यो नि अब त।
सुन्नु, कुनै पनि न्युज ब्रोडकास्ट गर्दाखेरि त्यसको पछाडिको मान्छेको चाहिँ अब मान्छे सुन्नु, अब कहाँ, अब सुन्नु, उसले लेख्दै एउटा के लेख्न नपाउनु, उसले लेखिदिएको न्युजले कहाँ पुग्यो?
गलत हुनु हुँदैन, जवाबदेही हुनुपर्छ।
देउवा परिवार मानिलिउँ न, वेटिङ प्राइम मिनिस्टर, सिम्पल कुरा, मुलुकको प्राइम मिनिस्टर के अरे फरेन मिनिस्टर आर्जु राणा देउवा, उसको छोरो जयवीर देउवाको बारेमा अब अरब करोड पनि अरबौँको कति 33-32 अरब कति बनाएको छैन, अरबौँको हिल्टन होटल छ भनेर लेखिदिएपछि न्युज त संसारभरि गयो होला नि त। अब उसको अब त्यो मान्छेको चरित्र, त्यो मान्छेको मानकै कुरा गरौँ, त्यो परिवारको कहाँ पुग्यो त? अनि उसले चाहिँ होइन होइन रहेछ, मैले चाहिँ फलाना उसबाट आएको हुनाले मैले यत्तिकै लेखिदिएँ भन्न पायो।
त्यो त आरजु परिवारले पनि थोरै प्रश्न पार्दिनुहोस् है।
सुन, त्यसले सुन, यो हामी कहाँमा सुन न, प्रेस अब संविधानले प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ। प्रेस आफै पनि यो व्यवस्था ल्याउनको लागि सङ्घर्षको मैदानमा लागेकै हो, अग्रमोर्चामै खटेकै हो। हामीले त्यो अधिकार पाएको छौँ, त्यो संसारमै त बिरलै हो होइन। सुन, तर मैले यति कुरा चाहिँ हजुरलाई भने, प्रेसले पनि आफ्नो कोड अफ कन्डक्टमा बस्नु पर्यो।
डाक्टर आरजु देउवाले पनि थोरै प्रश्न पारिदिनुहोस् है, थोरै प्रश्न पार्छु है।
त्यतिको सिनियर मान्छेले त्यसरी जताभावी लेख्नु चाहिँ भएन।
ठिक छ, उहाँको हाम्रो बचाउ पनि कसैको बचाउ पनि होइन, पत्रकारले पनि जवाबदेही हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, राष्ट्र र जनताको लागि भन्न सक्नुपर्छ, सत्यतामा आधारित हुनुपर्छ। परराष्ट्र मन्त्रीले पनि मन्त्री भएको 3 महिनाभित्रै चाहिँ सम्पत्तिको चाहिँ विवरण दिइदिया भए, तपाईँले जसरी नैतिक कुरा गर्दै हुनुहुन्छ, अरूलाई चाहिँ प्रश्न ठडाउँदै हुनुहुन्छ नि, सामान्य तरिकाले मन्त्री भइसक्यो 3 महिनाभित्रै चाहिँ नि आफ्नो आर्थिक सम्पत्ति स्रोत सही चाहिँ नि सार्वजनिक गर्नुपर्छ।
त्यो पर्छ
तपाईँले गर्नुभयो अनि प्रश्न उठ्दैन?
होइन, त्यो ठिक हो। त्यो सुन्नु होइन, त्यो सुन्नु सुन्नु, एज अ पर्सन आर्जो देउवाले मात्रै गर्नुपर्ने हो र?
तपाईँले गर्नुभयो त भन्नु खोजे, उहाँले गर्यो त, उहाँले यो गरिदिया भए कसले प्रश्न उठाउँथ्यो त? किन गरेन उहाँले?
होइन नि त। हजुरले के कहाँ
सबैले गर्नुपर्छ,
व्यक्तिले प्रधानमन्त्री राष्ट्रपतिदेखि तल्लो जुन छ नि तल्लो तहसम्मका मान्छेले, त्यो हाम्रो ऐनले पनि भनेको छ क्यारे होइन, अब चाहिँ यो आफ्नो सम्पत्ति विवरण राज्यलाई दिनै पर्छ हो।
सबैले गर्नुपर्छ। त्यही त सोध्दैछु नि, किन गरेन त उहाँहरूले पनि भन्नु खोजे, अनि उहाँले दिनु पर्दैन?
अब त्यसको छानबिन गर्नु पर्यो, त्यसको छानबिन गर्ने त निकाय छ नि त।
उहाँ को त त्यसो भए?
सम्पत्ति विवरण नबुझाए बापत जरिवाना गर्छ राज्यले, जरिवाना गर्छु न। सम्पत्ति विवरण एउटा टिचरले पनि एउटा कर्मचारीले पनि होइन, त्यो टाइम उसले तोकिदिएको टाइममा तपाईँको त्यो सम्पत्ति विवरण बुझाएन भने उसले चाहिँ तपाईँको जरिवाना तिर्नुपर्छ।
अब त्यही त सोध्दैछु म, अब किन गरेन त उहाँले?
भनेपछि हो त्यो राज्यको अङ्गको कमजोरी हो, त्यो नियमनकारी अङ्ग हुन्छ नि।
ए आफै राज्यमा बस्ने राज्य कमजोरी भन्ने आफू चाहिँ नैतिक
सुन्नु न, हो अब सुन्नु, मैले भने हो
नैतिक विहीन हुन्, त्यसो भए उहाँलाई दिनु पर्दैन,
होइन, नैतिकता दिनु मैले भने उहाँले दिनुपर्छ, उहाँ लगायत सार्वजनिक पदमा बस्ने मान्छेको त्यो कर्तव्य हो होइन।
त्यो उहाँको कर्तव्य होइन त भन्नु खोज्या।
मैले उहाँले दिनुहुन्न भनिनँ, तर यदि नदिएको हो भने त्यो सम्बन्धित निकायले नै उहाँलाई, उहाँ लगायतकालाई जसले दिएको छैन, जसले इग्नोर गरेको छ कानुनलाई होइन, कानुनले व्यवस्था गरेको कुरा त इग्नोर गर्न पाइँदैन नि त। कानुनभन्दा माथि त कोही पनि व्यक्ति हुँदैन, प्रधानमन्त्री पनि हुँदैन, राष्ट्रपति पनि हुँदैन भनेपछि त्यो कुरामा प्रश्न गर्न पाइयो। त्यसो मैले प्रश्न गर्न पाइएन भनिनँ। कुनै पनि सार्वजनिक पदमा त्यसो भने मन्त्री जस्तो मान्छेले सम्पत्ति विवरण तोकिएको समयमा तोकिएको ठाउँमा बुझाएको छैन भने त्यो अनुसन्धान हुनुपर्छ, त्यो कुरा उठ्नुपर्छ, त्यो उहाँहरूले पुरा गर्नुपर्छ होइन।
तर हुँदैन हुँदैन।
तर त्यसको अर्थ यो होइन कि सम्पत्ति विवरण नबुझाए बापत यहाँ नेपालमा विश्वमा भएका ठुल्ठुला होटल, ठुल्ठुला उद्योग पनि त्यसैको हो भन्न चाहिँ पाइएन। मैले त्यो भन्नु खोजेँ।
ल ठिक छ त्यहाँसम्म। अनि यहाँ कोही मान्छे पक्राउ पऱ्यो भनेर चाहिँ न्युज लेखेकै भरमा चाहिँ नि थर्काउनु पर्ने, धम्क्याउनु पर्ने भनेर विज्ञप्ति बाहिर आयो, सुन्नु भएको छ नि तपाईँले? अनि उहाँले जवाब के पनि दिनुभएको छ भने फेसबुक पेजमा चाहिँ पोस्ट गरेर, तपाईँले पनि त्यो हेर्नु भएको छ होला नि, फेसबुक पेजमा पोस्ट भएको
भन्नु न,
हेर्नुभएको भएन?
त्यो विज्ञप्ति के विज्ञप्ति आएको थियो होइन, मैले धम्क्या होइन, थर्का होइन, मैले सामान्य जिज्ञासा राखेँ।
फेसबुक पोस्टमा आएको छ नि त। थर्कायो भने चाहिँ न्याय निरूपणलाई मैले संवाद गरेँ, न्याय निरूपणलाई संवाद गर्ने हो त त्यो त कानुनको पाटोमा पो जाने हो त। उहाँले कुनै चाहिँ पत्रकार जसले चाहिँ पोस्ट गरेको छ कि उहाँले गल्त गरे होला, गल्त लेख्या होला, त्यसको त विधि पद्धति छैन। अनि कसै मान्छेलाई गएर धम्क्याउने थर्काउने त होइन होला नि त।
यसको त दुइटै कुरा होइन, यसको अब यो सुन्नु न, यही हो क्या कुरा, सुन्नु न।
भले यो पनि प्रश्न हुन आएको छैन, भोलि आउला।
अब हाम्रो गृहमन्त्री रमेश लेखकले हिजो संसदमा बोल्नुभयो, त्यो कुरालाई कतिले धम्कीपूर्ण रूपमा लिए। त्योभन्दा पहिले उहाँले बोलेको होइन, उहाँको असाध्यै शालीन छ, एकदम बौद्धिक छ भन्ने पनि थियो नि। सुन्नु न, अब त्यहाँ ठिक छ, परराष्ट्र मन्त्रीज्यूले साँच्चीकै प्रेसको इथिक्सभन्दा बाहिर गएर गएर थ्रेटै भन्नु, त्यो थ्रेटको त शब्द हुन्छ, भाषा हुन्छ नि त होइन।
हो
यो अब यहाँको अमूर्त कुरा आएको छ क्या, के कुरा आएको छ भने पत्रकारले मलाई धम्क्यायो भनेको छ। धम्क्याउनुको अर्थ त्यो शब्द कहिलेकाहीँ जस्तो तपाईँले मेरो राम्रो सम्बन्ध हुँदाखेरि चर्का कुरा पनि त्यो नर्मल मिठो हुन्छ, तर चित्त दुख्यो भने त्यो नर्मल कुरा पनि के हुन्छ भन्दा त्यो एकदम विष हुन्छ, तितो हुन्छ नि त।
मिठा हुने
अब उहाँहरूको संवाद बाहिर ल्याए भयो नि त। आखिर त पत्रकारसँग पनि उहाँको केही रेकर्डेडै होला, नभए त्यहाँ टेलिकममा रेकर्डै हुन्छ, उहाँले के शब्द प्रयोग हो सुन, त्यो बाहिर आओस्।
त्यो बाहिर आउँछ।
अब उहाँ के छ भने अब दुइटाको त्यो अब के कुरा भएको छ थाहा छैन है, उहाँले फोन गरेर उहाँले भने हो कि उहाँले आफैले फोन गरेर सोध्या हो कि, उहाँले पनि सोध्न पाउनुहुन्छ, उहाँले पनि त्यो भेरिफाई गर्न पाउनुहुन्छ।
यसमा अनुसन्धान हुनुपर्छ, यसमा अनुसन्धान हुनुपर्छ, अनुसन्धान हुनुपर्छ,
तर त्यो शब्द के हो, साँच्चीको थ्रेट हो कि होइन, त्यो थ्रेट थ्रेट त त्यसै थ्रेट हुँदैन नि त।
अनुसन्धान हुनुपर्छ।
थ्रेटको त शब्द चयन हुन्छ, त्यसको शैली होला, बाहिर आओस्, अनुसन्धान होस्। तर तपाईँले भनेको कुरामा के हो भने साँच्चीकै त्यसरी चाहिँ त्यो चाहिँ थ्रेटै चाहिँ गर्न पाइएन, कुरा गर्न पाइयो, छानबिनको उसमा जान्छ।
अर्को पाटो यसमा, अर्को पाटो जब उहाँको पाटोमा चाहिँ न्युज आइसकेपछि उहाँले अर्को पनि त्यसमा लेख्नु भएको छ, त्यही फेसबुक पोस्टमा चाहिँ पढ्नु होला फेरि पनि, अथवा पढ्नुभयो, पढ्नु त किन्नु भयो होला, तपाईँ आफ्नै पार्टीको चाहिँ समाचार आइसकेपछि पढ्नु भएको छ होला।
ठिकै छ, केही छैन।
अनि वैधानिक नभएको संस्थाबाट चाहिँ नि मलाई चाहिँ नि भ्रामक न्युज लेखियो, उहाँको संस्था दर्ता पनि थिएन भने तपाईँले सुन्नुभयो नि, उहाँले लेख्नु भएको छ होइन।
त्यो कुरा आएको छ।
यदि साँच्चीकै वैधानिकता खोज्ने हो भने उहाँले जुन पोर्टलमा पोस्ट गर्नुभएको छ नि फेसबुक पनि त आजसम्म दर्ता छैन नि। अनि कुन नैतिकता, अझ म भन्दैछु परराष्ट्र मन्त्रीलाई कुन नैतिकताले चाहिँ नि जुन एप दर्ता नै छैन, पटक पटक सरकारले दर्ता गर भन्छ, फेसबुकले मान्दैन। तपाईँ जस्ता उच्च पदस्थमा बसेका मान्छे सकेसम्म त फेसबुकै नचलाउने हो नि त, अनि अरूलाई वैधानिकता खोज्ने, आफू त्यसै पोर्टलमा पोस्ट गर्दा हिँड्ने त यो कुन नैतिकताले दिन्छ तपाईँहरूलाई?
यसो भयो, अब त्यो यसो भयो, अब होइन, अब त्यो फेसबुकको सुन्नु न, फेसबुकको दर्ता र मिडिया हाउसको दर्ता फरक फरक विषय हो।
सबै दर्ता हुनुपर्छ, सबै नैतिक हुनुपर्छ, सबै हुनुपर्छ। तपाईँहरूले चुनौती दिए होइन त फेसबुकले दर्ता नगर्न खोज्या हो नि, वैधानिक त सबै वैधानिक हुनु पर्ला नि त भन्नु खोज्या,
सुन्नु न, होइन ठिक छ। चुनौती उसले चुनौती दिन पाउँदैन। उसले फेसबुक आफै एउटा चाहिँ कम्पनी, आफू एउटा चाहिँ उसले चलाउने हो भने त यहाँको नीति नियम कानुन त मान्नै पर्यो नि होइन।
दिया होइन, मान्यो। अहिलेसम्म त्यसै चलिरह्यो नि त,
मान्दैन भनेदेखि त्यसलाई खारेज गर्नु पर्यो होइन।
20 वर्षभन्दा बढी चलिरह्यो नि, त्यसै चलिरहेको छ नि।
चल त्यही त हो, त्यो कमजोरी छ, त्यही त कानुनको कमजोरीमा खेलिराखेका छन्, अब त्यही बुझ्नु पर्यो होइन। तर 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 सँगसँगै हजुरको
मैले यति मात्रै सोध्या हो, फेसबुक दर्ता हुनुपर्छ, सबै दर्ता हुनुपर्छ, सबै चाहिँ दर्ता भएर चाहिँ वैधानिक भएर चाहिँ राज्यप्रति जवाबदेही हुनुपर्छ।
वैधानिक हुनु पर्यो, राइट।
तर वैधानिक खोज्ने मान्छे त्यो पनि म भन्दैछु, सार्वजनिक पदमा बसेका मान्छे फेरि उहाँ नै वैधानिक खोज्दै हुन्छ, तर उहाँले प्रयोग गरेको चाहिँ एप फेसबुक वैधानिक हो कि भनेर चाहिँ अरूलाई चाहिँ औँला ठडाउँदै गर्दाखेरि अनि त्यो चाहिँ बुझ्नु पर्दैन, सोच्नु पर्दैन भन्नु खोजेँ कि
होइन, त्यसो भयो होइन, ठिक छ। सुन्नु न, अब त्यो उहाँ दर्ता त परराष्ट्र मन्त्रीले गर्ने होइन नि। सुन्नु न, फेसबुकमा मैले भने सुन्नु हो, त्यही त, सुन्नु न, त्यो राज्यको कुरा भयो क्या।
उहाँले त कानुन खोज्दै हुन्छ, सुशासन खोज्दै हुनुहुन्छ उहाँले त भन्दैछ नि,
फेसबुकलाई दर्ता गर्ने नगर्ने, त्यसलाई छुट दिने कि नदिने, राज्यको नियमनकारीले नै त्यसलाई के गर्नु पर्यो त, अनुगमन गरेर, सुन्नु न, अनुगमन गरेर त्यसलाई एउटा वैधानिक प्रक्रियाभित्र चाहिँ ल्याउनु पर्यो होइन।
छोडिदिएछ छ त्यत्तिकै। कसले ल्याउने त्यसो?
तर त्यसको तुलना चाहिँ सुन, त्यसको तुलना चाहिँ फेसबुक दर्ता छैन, त्यस कारण चाहिँ फलानु चाहिँ युट्युब, फलानु चाहिँ मिडिया हाउस चाहिँ दर्ता नभए नि उसले जे पनि लेख्न पाउँछ भन्ने चाहिँ त्यो लजिक चाहिँ मिलेन क्या।
नेपाली ल्याउने हो, मन्त्रीले ल्याउने हो? होइन, जब तपाईँले त्यो मैले सुरुमा भनिसकेँ तपाईँलाई, सबै चाहिँ नि दर्ता हुनुपर्छ, समाचार वैधानिक हुनुपर्छ।
मैले सबै वैधानिक प्रक्रियामा आउनु पर्छ।
तर मैले सार्वजनिक पदमा बस्दै गर्दाखेरि जब म वैधानिकको कुरा गर्दै गर्दाखेरि मैले प्रयोग गरेर ठिक छ कि छैन भनेर त सोच्नु पर्ला भनेर मैले आम नेपालीलाई भने होइन,
बुझेँ, तपाईँले साङ्केतिक रूपमा भन्नुभयो होइन, त्यो ठिक छ, तर त्यो ठिक छ। अब त्यो त्यस्तो खालको छुट त अब कसैले पनि पाउनुहुन्न हेर्नु होइन। अब हुन त अब तपाईँ हामी सबैले पनि फेसबुक चलाउँछौँ, हामी पनि गर्छौँ।
मैले त सुरुवातमै भनिसकेँ त सबै वैधानिक हुनुपर्छ।
अब त्यो हिसाबले खोज्नु भने त हामी आफै पनि अवैधानिक काम गरिरहेको छौँ भन्ने नै भयो होइन। अब फेसबुक तपाईँ सबैले चलाइरहेको छ, तर फेसबुकलाई पनि त्यो छुट मान्दैन भने राज्यको अगाडि कुनै पनि चिजहरू, त्यसमा नि त एउटा विदेशी कम्पनी भयो होइन, राज्यको अगाडि कुनै पनि कम्पनी व्यक्ति कसै पनि त्यो माथि पनि हुँदैन, त्यसले म राज्यको कानुन मान्दिनँ भन्ने छुट छैन।
जोड्नु खोजेको यही त हो भन्नु खोजेँ नि, बन्द गरौँ त्यसो भए, यदि मान्दैन बन्द गरिदिउँ न, किन राख्ने त?
यदि मान्दैन भनेदेखि उसलाई चाहिँ वैधानिक प्रक्रिया अनुसार त्यसलाई चाहिँ खारेज गर्ने कि त्यसलाई गर्ने,
यसले त के देखायो भने नेपालका नेताहरू पनि मन्त्रीहरू पनि फेसबुक बिना बाँच्न नरहेछन्। किन दर्ता गर्ने त? मलाई फ्रीमा आइरहेछ, मैले किन कर दिने भने उसले त बुझ्यो नि त भन्नु खोज्या।
त्यो त पाउँदैन।
तपाईँले पहिले छोड्नु सक्नु पर्थ्यो नि त, गृहमन्त्री छोड्नु सक्नु पर्थ्यो, राष्ट्रपति के अरे राष्ट्रपति छोड्नु सक्नु पर्थ्यो, फेसबुक चलाउनु ल नचलाऊ, अब किन चलाउने, हाम्रो देशमा दर्ता नहुने कम्पनीले किन चलाउने भन्नुपर्ने ठाउँमा अनि त्यसकै प्लेटफर्म प्रयोग गरेर म माथि चाहिँ नि वैधानिकता भएन, कुशासन भयो भनेर चाहिँ पोस्ट गर्दै हिँड्ने त भन्नु खोजेँ नि। त यो संवाद पुर्याइदिनु होला, तपाईँले सोधे मात्रै हो।
अनि बुझेँ, ठिक छ, केही छैन। हजुर,
यसको मतलब चाहिँ कसैलाई छुट हुन, कसैले पनि छुट हुनु हुँदैन, सबै चाहिँ वैधानिक बन्नुपर्छ, राज्यमा
कसरी छुट हुँदैन, सबै ऐन कानुनभित्र वैधानिक उसभित्र आउनुपर्छ।
जोडिनुपर्छ, ताकि हाम्रो परराष्ट्र मन्त्रीले पनि वैधानिक प्लेटफर्म नै प्रयोग गरेर चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ।
परराष्ट्र मन्त्री के प्रधानमन्त्रीले नि राष्ट्र त्यो त देशलाई सुन्नु, यो फेसबुकको कुरा त देश राज्यलाई नै च्यालेन्जिङ कुरा भयो नि।
संवाद यति मात्रै हो,
यदि त्यो एउटा हामीले चाहिँ ऐन कानुनभित्र एउटा चाहिँ वैधानिक प्रक्रियाभित्र नबसिकन फेसबुकले चाहिँ यो अहिले तपाईँले भने जस्तै, तपाईँले दाबी गरे जस्तै कर्म गरिराखेको छ भने यो त राज्यलाई च्यालेन्ज भयो नि, यो त व्यक्ति विशेष कुरा भएन त, एउटा परराष्ट्र मन्त्रीले के लेख्यो भन्ने कुरा भएन क्या, यो त देशलाई नै, देशको कानुनलाई नै उसले के गर्यो भने त भायोलेट गरेको भयो होइन, त्यसलाई चाहिँ गर्नु पर्यो।
होइन? राज्यले पटपट भने होइन त। तपाईँलाई थप प्रश्न पारौँ, हाम्रो सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्ताले पटक पटक अल्टिमेटम दिए होइन त, दर्ता गर भनेर नमाने होइन त भन्नु खोज्छ, महिनौसम्म दिए त हो नि।
त्यो त त्यसो हो भने त्यसको सरोकारवाला मिनिस्ट्री त सूचना प्रविधि मन्त्रालय नै हो। सूचना प्रविधि मन्त्रालयले पटक पटक उसलाई स्पष्टीकरण सोद्धा चाहिँ गर भन्दा पनि इग्नोर गर्छ भने त्यसलाई उसले खारेज गर्ने हैसियत राख्नुपर्छ।
अब अर्को बाटोमा हामी कम टाइम छ, मैले थोरै सोधिहालेँ। जुन तपाईँहरूको बिचमा सहमति हो, विशेष गरी चाहिँ नि माओवादीसँग भनौँ सदन खुलाउने विषयमा त्यहाँ केही लेनदेन छ भने पनि अब यो अफवाह पनि हुनसक्छ, मैले त यो अफवाह बाहिर संवाद आएर तपाईँलाई सोध्दैछु है, यसको आधारित चाहिँ प्रमाण त केही पनि छैन। जो कुरा बाहिर आएको छ यो आशंका मात्रै हुनसक्छ, मैले सोध्न त पाइयो यो संवादमा बसेपछि आम जनताको चाहिँ यहाँ आशंका भयो, तपाईँ काङ्ग्रेसको नेता भयो अरे तपाईँले म सोध्दैछु, यो सेटिङमा गरियो, लेनदेनमा गरियो, अर्थात् माओवादीका चाहिँ प्रवक्ताका चाहिँ जुन प्रकरण के के चाहिँ मुद्दाहरू चाहिँ जोडेका छन् त्यसलाई अगाडि नबढाउने शर्तमा चाहिँ यो गरियो भने चाहिँ तपाईँहरूलाई आरोप छ ठ्याक्कै के हो यो खास भन्न गरौँ।
माओवादीको प्रवक्ता भन्दा नि माओवादीको उपाध्यक्ष हजुरले चाहिँ उसको कुरा गर्नुभयो होला, बास्कोटा होइन, हाम्रो अग्नि सापकोटाको कुरा गर्नुभयो होला होइन।
बास्कोटाजी, हाम्रो के सापकोटा बास्कोटा सापकोटाजी
अब अग्नि सापकोटाको विषय मलाई लाग्छ अहिले संसदले या राजनीतिक दलले त्यो गिभ एन्ड टेक गर्ने विषय हो जस्तो लाग्दैन होइन।
पूर्व सभामुख बाहिर समाचार त त्यही आयो।
त्यो सुन्नु न, अब त्यो चाहिँ के अरे अग्नि सापकोटाको केस अदालती प्रक्रिया पनि सर्वोच्चको पनि संवैधानिक इजलासले चाहिँ यसको अनुसन्धान अगाडि बढा भनेर निर्देशन दिएको छ होइन। यहाँ गिभ गरे पनि टेक गरे पनि त्यो त्यसको कुनै मिनिङै छैन। हेर्नुहोस्, त्यो अर्कै एउटा स्वतन्त्र न्यायपालिकाको चाहिँ एउटा उसमा अंशमा गइसकेको छ। त्यो उहाँले छुट पाउने नपाउने अब के हुने भन्ने चिज अब त सर्वोच्चले निर्णय गर्ने कुरा भयो होइन। त्यसको लागि माओवादी पनि त्यति बेकुफ छैनन् होला, अहिलेका सत्तारूढ दल पनि त्यति बेकुफ छैनन् होला। यदि त्यो त त्यो ललिपप खुवाउने कुरा त भएन नि त्यो होइन। त्यो विषय अर्को पाटो भयो। जहाँसम्म संसद खोल्नेको विषयको कुरामा अब माओवादीले दुई बजे एउटा सहमति सहितको एउटा चाहिँ उ गरेका छन्। अब हिजो चाहिँ अब संसद खोल्ने कुरामा सहमति जनाएका छन् होइन। मलाई लाग्छ माओवादीले अरू दललाई पनि सहमति ल्याउँछ होला भन्ने लागेको थियो होइन, त्यो ल्याउँछ पनि होला। त्यसबाट एउटा हाउसको जुन एउटा डेडलक थियो त्यो खुल्ला भएको छ।
अन्त्य भयो। हस् हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
त्यसमा गिभ एन्ड टेक भएर भएको जस्तो लाग्दैन।
नमस्कार।
नमस्कार, धन्यवाद तपाईँ लगायत माउन्टेन टिभी परिवारलाई।
हस् हस्। दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि गृहमन्त्रीमाथि लागेका कैयौँ प्रश्न र उहाँले उठेको संवाद, त्यसै गरी परराष्ट्र मन्त्रीमाथि उठेका प्रश्नको बाटोमा हामीले यसको जवाब खोज्यौँ र त्यसै गरी सदन सुचारको बाटोमा पनि हामीले केही प्रश्नहरू उठायौँ। हामी सबै चरित्रवान बन्न सक्नुपर्छ, पारदर्शी बन्न सक्नुपर्छ र जति पनि प्रश्न उठेका छन् यी पार्टमा चाहिँ नि सम्बन्धित निकायले चाहिँ छानबिन गर्न सक्नुपर्छ र हामी सबै जिम्मेवार पनि बन्नुपर्छ, चाहे पत्रकार हौँ, चाहे मन्त्री, सार्वजनिक पदमा बस्ने सबै मान्छे र नागरिक पनि मेरो कर्तव्य दायित्व के हो यो कुराको बोध गर्नुपर्छ, तब मात्र देश बन्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।